राजनीतिक प्रतिशोध बन्द गर।
सरकारीको पैसा खाएको होइन, सबै नेपाली काङ्ग्रेस एमाले मिलेर योजनाबद्ध फसाएको हो, रविले खाएको होइन।
एकछिन एकछिन आमा, एकछिन।
रविलाई रिहा हुनु।
तपाईँको घर चाहिँ?
मेरो घर सिनेमागल 31 नम्बर वडा।
यो नाङ्गो नाच धेरै नाच्नु हुँदैन, अब जनताले कुरी कुरी गरिसकेका छन्। त्यसकारण यहाँहरूलाई अदालतमा अनुसन्धान गरेर चाँडोभन्दा चाँडो मुद्दा दायर गर्ने प्रयास गर्नुहोस् र सम्मानित अदालतले न्याय सम्पादन गर्ने बाटोमा हामी विश्वस्त छौँ।
अचम्मै छ। त्यसो भए यहाँ न्यायालय के को लागि त? उनीहरूले नै चेक लगिदिने, उनीहरूले सबै कुरा लगिदिने, सबै कुराको वकिल पनि उनीहरू, न्यायाधीश पनि उनीहरू, उच्च अदालत पनि उनीहरू, सर्वोच्च अदालत पनि उनीहरू भएपछि अदालत के किन चाह्यो त? त्यहीँ गयो जाँदा हुँदैन त? हामीले बुझ्नु खोजेको कुरा उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन?
तिनीहरूले फैसला गरे भयो त्यसो भए।
राज्य चाहन्छ रवि लामिछानेको अनुहार पब्लिकले नदेखुन्, उहाँ बारेका सूचनाहरू कथित मिडियाहरूले आफू अनुकूल दिउन्, तर वास्तविकता के हो त्यो वैकल्पिक धारका मिडियाहरूबाट पनि नजाओस् कि मूलधार भनिएकाहरूले जसरी समाचार पकाइरहेका छन् त्यो जाओस्, तर वैकल्पिक मिडियाहरू मार्फत उहाँको अनुहार, भागभङ्गी, उहाँको सन्देश केही पनि नजाओस् भन्ने अभिप्राय राज्यले राखिरहेको हामीले प्रत्यक्ष देखेका छौँ।
होइन, स्वाभाविक रूपमा सरकारले आफ्नो चाहना, त्यो प्रतिशोधको सबै चाहना लगभग पुरा गर्दैछन् भन्ने हामीले बुझेका छौँ। अझै कहाँ कहाँ जानुपर्ने हो, हामी सबै त्यो जहाँ जहाँ लाने हो त्यो जाने ठाउँमा तयार छौँ। यो फरक बाटो रह्यो। काठमाडौँ आइपुग्दै गर्दाखेरि उहाँ विशेष गरी यो स्थानीय तहको उपनिर्वाचनमा आफ्नो पार्टी कार्यालय रहेको ठाउँ र 16 नम्बरको उम्मेदवार र त्यहाँ देखिएको उभार, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त्यहाँका जनताले देखाएको त्यो माया र विश्वासले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जित लगभग सुनिश्चित जस्तो देखिसकेको छ र त्यो खबर उहाँलाई नआउने भन्ने कुरा भएन। त्यो खुसी साटासाट गर्न पनि हाम्रो उम्मेदवार रोजिनाजीलाई, घन्टी चुनाव चिन्हको उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई उहाँले शुभकामना दिनको लागि त्यो चाहना थियो र हामी सँगै गएर उहाँलाई भेट्दै गर्दाखेरि उहाँले त्यो उच्च मनोबलसहित उहाँलाई दिएको शुभकामना छ। र लगभग अहिले यहाँको सरगर्मी, यो चुनावी माहौलको सरगर्मी र रासोपाप्रतिको त्यो उभारको खबर लगभग यहाँ पुगिसकेको रहेछ सभापतिज्यूमा। र म पुग्ने बित्तिकै उहाँले एक किसिमको त्यो मुहार चम्किलो बनाउँदै शुभकामना उहाँलाई दिनुभयो र यिनै विषयमा र समसामयिक केही विषयहरूमा जानकारी गऱ्यौँ। जानकारी मैले मेरा विषयहरू जानकारी गराएँ र उहाँले आफ्ना विषयहरू पनि जानकारी गराउनु भयो मलाई। यिनै विषय हुन् अहिले घटिरहेका राजनीतिक घटनाक्रमका अवस्था र हामीले गरिरहेका गतिविधि र निर्वाचनसँग जोडिएका र अरू राजनीतिक गतिविधिसँग विषय जोडिएर थोरै संवाद गऱ्यौँ हामीले।
रोजिनाजीलाई के के भयो?
हजुर हजुर।
के के हो कुरा, के भन्नुभयो रविजीले तपाईँलाई?
उहाँले चाहिँ मलाई आउँदै गरेको यो जुन उपनिर्वाचनको लागि जितको शुभकामना दिनुभएको छ।
जस्तो अब त केही घन्टा मात्र बाँकी छ होइन, अब प्रचार प्रसारको कार्यक्रम पनि सकिएको छ। आज तपाईँहरूको अन्तिम सभा पनि भयो। यो अन्तिम सभा तपाईँले सम्भवतः रविजीलाई राखेर त्यो गर्ने चाहना थियो, त्यो त अधुरै रह्यो, तैपनि त्यहाँका जनताले तपाईँलाई दिएको माया छँदैछ। रविजीसँगको यो भेटमा चाहिँ खास कुरा के भयो?
होइन, उहाँले मलाई अहिले मलाई यो 16 वडाको जितको शुभकामना दिनुभएको छ। अगाडि राम्रोसँग काम गर्नु ल, अगाडि बढ्नु होइन, हामी सधैँ तिम्रो साथमा छौँ भनेर भन्नुभएको छ। यति हो।
अझ अर्को यो विशेष गरी 16 नम्बर वडाबाट हामीले तय गरेको उम्मेदवार, सबै राजनीतिक दलहरूका उम्मेदवार आफ्नो ठाउँमा पक्कै पनि राम्रो हुनुहुन्छ, तर सबै राजनीतिक दलले तारिफ गरेको उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको उम्मेदवार, विशेष गरी महिला, त्यसमा पनि सशक्त महिला र महिलाको प्रतिनिधित्व मात्र होइन, 16 नम्बर सम्पूर्ण वडावासीको प्रतिनिधित्व गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरेको उम्मेदवारको सबैतिर प्रशंसा भएको छ। यो अरू राजनीतिक दलसँग पनि दलमा पनि यो प्रशंसा भइरहेको कुरा पनि उहाँलाई पुगेको रहेछ। त्यो एउटा खुसी पनि हामीले साटासाट गऱ्यौँ र उहाँको त्यही शुभकामना र अरू परिस्थिति, वर्तमान अवस्था यी विषयमा जानकारी गरायो। देशैभरि भइरहेका 27 ठाउँका निर्वाचन गतिविधिहरूका विषयमा पनि मैले जानकारी गराएँ उहाँलाई र उहाँ निकै उत्साहित हुनुहुन्छ। पार्टीको गतिविधि, राजनीतिक गतिविधि अगाडि बढिरहेका विषय र हामीले गरिरहेका कामहरूका बाटोमा उहाँ निकै उत्साहित हुनुहुन्छ र उहाँको त्यो जुन उच्च मनोबल छ, त्यो मनोबल देख्दै गर्दाखेरि हामीलाई अझ ऊर्जा थपिएको छ। यही नै हो अहिले भएको कुरा त।
माननीयज्यू, हामीले राम्रोसँग खिच्न पनि पाएनौँ होइन, यहाँ अब यही खालको परिस्थिति थियो, जगजाहेरै छ। उहाँको समग्र अन्तिम सन्देश भनौँ, अहिले अन्तिम भन्दा मतलब अहिले भर्खर तपाईँले भेटेको सन्देश भने अहिले रवि लामिछानेले दिनुभएको सन्देश र उहाँको सम्पूर्ण गतिविधि अलिकति ब्रिफ गरिदिनुहोस् न, तपाईँलाई भेटेर आउनु पनि।
स्वाभाविक रूपमा यो सुरक्षाका कारण हुनसक्छ र अथवा विविध कारण हुनसक्छ। सुरक्षा संयन्त्रले अलिकति बेसी
टाइटै छ।
त्यो टाइट भएको भन्ने कुरा भनिएको छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसका विविध पाटोहरू हुन्छन्, तर सञ्चार क्षेत्रका साथीहरूले देखाएको जुन साथ छ, सहयोग छ, त्यसप्रति उहाँले कृतज्ञता र शुभकामना व्यक्त गर्नुभएको छ। यहाँलाई धन्यवाद पनि व्यक्त गर्नुभएको छ। यहाँहरू सबैजनालाई सम्पूर्ण सञ्चार जगतले जसरी सहयोग गरिरहेको छ र सत्य तथ्य जुन बाहिर ल्याइदिने काम र साँच्चै जनतालाई सुसूचित गरिदिने काम गरिरहेको छ, त्यसप्रति उहाँले कृतज्ञ व्यक्त गर्नुभएको छ। केही कुराहरू थिए, केही दिन अगाडि बन्द कोठाभित्र गरिने सरकारी वकिलले लिने बयान र अदालतमा प्रस्तुत गर्नुपर्ने प्रमाणहरू का विषयमा अतिरञ्जित गरेर जुन मिडियाबाजी गरिएको थियो, ती विषयमा हामीले स्वयं प्रधानमन्त्रीज्यूलाई पनि प्रश्न राखेका थियौँ तपाईँहरूको माध्यमबाट। र मलाई लाग्छ सरकारलाई त्यो विषयमा निकै लाज लागेको हुनुपर्छ, त्यसमा सच्याउने प्रयास गरेको पनि हामीले महसुस गरेका छौँ। कम्तीमा कम्तीमा आगामी दिनमा त्यस्तो नभइदियोस् र साँच्चै यो छानबिन गर्ने प्रक्रिया जुन प्रक्रियाबाट यहाँहरू लानुभएको छ, नेपाली जनताले यहाँलाई हेरिरहेको छ, विशेष गरी सरकारको कुरा गरिरहेको छ हामी, सरकारले नेपाली जनताले नजिकबाट निहाल्नु भएको छ। म त फेरि दोहोऱ्याएर भन्छु, यो नाङ्गो नाच धेरै नाच्नु हुँदैन, अब जनताले कुरी कुरी गरिसकेका छन्। त्यसकारण यहाँहरूलाई अदालतमा अनुसन्धान गरेर चाँडोभन्दा चाँडो मुद्दा दायर गर्ने प्रयास गर्नुहोस् र सम्मानित अदालतले न्याय सम्पादन गर्ने बाटोमा हामी विश्वस्त छौँ। यो त रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यहाँले देखाएको राजनीतिक प्रतिशोधको पाटोमा मैले भन्नुपर्ने र दिनुपर्ने यहाँलाई शुभकामना। तर हाम्रा माग यतिखेर पनि त्यति नै कायम छन् जतिखेर केही दिन अगाडि निर्वाचनको माहौल हुनुभन्दा अगाडिसम्म थिए। हामीले उठाएका जनपक्षीय माग, विशेष गरी यतिखेर सरकारले ती सहकारी पीडितको पक्षमा काम गर्नुपर्ने थियो, पीडितको बचत फिर्ताको प्रक्रियामा काम गर्नुपर्ने थियो। अहिले हामी चुनावी माहौलमा जाँदै गर्दाखेरि पनि 16 नम्बर वडामा रहेका धेरै धेरै सहकारी पीडित जनताको पैसा फिर्ता गर्ने पाटोमा सरकारले थोरै पनि संवेदनशीलता देखाएको छैन र वास्तविक सहकारी ठगलाई कठघरामा उभ्याउने त कता हो कता, सरकार आफूसँग जोडिएका आफ्ना नजिकका आफ्ना नेताहरूलाई बचाउने काम गरिरहेको छ। जनताले यसमा पनि कुरी कुरी गरिरहेका छन्। त्यसकारण प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, यहाँहरूलाई हाम्रो अनुरोध छ, कम्तीमा कम्तीमा ती पीडित जनताको घाउमा मलम लगाउने प्रयास गरिदिनुहोस् र पीडितले बचत फिर्ता पाउने सुनिश्चितता गर्ने काममा काम गरिदिनुहोस् र वास्तविक सहकारी ठगलाई कठघरामा उभ्याउनको लागि थोरै भए पनि प्रयास गरिदिनुहोस्। जबसम्म यो कुराको अन्त्य हुँदैन, जबसम्म पीडितले न्याय पाउँदैन र सहकारी क्षेत्र नियमन हुँदैन र पीडक कारवाहीको दायरामा आउँदैन, तबसम्म हाम्रो खबरदारी निरन्तर रहनेछ। मैले यति नै भन्न चाहेँ यहाँहरूलाई।
कस्तो छ अब, कस्तो छ भनेदेखि होइन, हामी एकदमै शुभचिन्तक हौँ होइन, कुनै पार्टीको न सदस्य न केही, एउटा न्युट्रल मान्छे हो होइन। र एउटा काम गर्छु भनेर आएको यो देशमा रवि लामिछानेलाई एक्लो मान्छेलाई यसरी लखेटिएको देख्दाखेरि कुन चाहिँ मान्छे यसरी चुप लाएर बस्न सक्छ होइन? र साँच्चीकै चुप लाएर बस्नै सकिँदैन। तपाईँहरूलाई थाहा छ, 6-7 जनाको टिमसहित पोखरामा त्यत्रो गएकै हो म होइन, र त्यहाँ बसेर म त्यसरी फर्केको पनि हो होइन। र आफ्नो कामको व्यवस्थाले फेरि अब सधैँभरि त लाग्न सकिएन, तर कस्तो भने यो खबरदारीको आवाज त उठाइराखेको छु होइन। अहिले चाहिँ अब खासै भन्नुपर्दाखेरि रवि लामिछाने ठ्याक्कै जस हाम्रो काखमा ल्याइदिएको छ होइन, र हाम्रो यो प्रेसर केही पनि होइन, छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ होइन, छानबिन हुनै हुँदैन, हिरासतमा बस्नै हुँदैन भनेर मैले कहिले पनि भने होइन होइन। तर जहाँसम्म लाग्छ यो एउटा एक किसिमको एकदमै भयङ्कर प्रतिशोध जस्तो होइन, र खाने मान्छेहरू झन्डा हल्लाएर हिँडेको छ। रवि लामिछाने भर्खरै आएको 2 वर्षको मान्छेले, यो 34 वर्षको मान्छेले यत्रो गजगज बनाएर राखेको यो देशलाई रवि लामिछाने भर्खरै उब्जिएको एउटा पात्रोलाई यसरी लखेटिएको छ, लखटिएको छ, लखटिएको छ होइन, यो कसैले पनि सहनै सक्दैन होइन। र साँच्चीकै भन्नुपर्दाखेरि अजय श्रेष्ठ त अब मलाई केही पनि छैन, एउटा मभित्र भएको माया, मभित्र भएको दया, साँच्चीकै यस्तो मान्छेहरूलाई चाहिँ हामीले बचाउनुपर्छ, अनि मात्रै यो नेपाल बच्छ, नभए यो नेपाल हाम्रो हातमा हुँदैन भन्ने खालको हिसाबले यो खबरदारीको लागि सत्य तथ्य जे होस् त्यो आओस् होइन। र यसरी चाहिँ एउटै मान्छेलाई यो संसारभरिले यसरी लखेट्दाखेरि यहाँ त तपाईँलाई थाहा छ नि, रमिता हेर्नेको सङ्ख्या प्रशस्तै छ, तर बाटोमा एउटा पात्रोलाई लखेटेको लखेटेकै छ, कसरी हेर्न सक्या होला?
होइन, रवि लामिछाने सबैले खेद्या हो र यो त्यही देखिया प्रतिशोधै देखिया हो तपाईँले भने जस्तै कसरी प्रतिशोध भयो भन्दै?
अभियन्ताहरू कहाँ छ होला होइन? तपाईँलाई के लाग्छ त? ल म एउटै मात्रै भन्छु, सम्पत्ति शुद्धिकरण होइन त? ल केपी ओलीबाट सुरु गरौँ त, सुरु गरौँ त।
केपी ओलीबाट सुरु गर्नु पर्यो।
ल प्रतिशोध होइन भने केपी ओलीबाट सम्पत्ति शुद्धिकरण गरौँ, शेरबहादुर देउवाबाट चाहिँ तपाईँको गिरिबन्धुको चाहिँ तपाईँले क्रस क्वेसन गर्दा म बिर्सिन्छु क्या, भनेको मतलब चाहिँ ल फाइल त्यहीँबाट सुरु गरौँ, भुटानी शरणार्थीबाट सुरु।
गिरिबन्धु छ, गिरिबन्धुको फाइल खोलौँ होइन अगाडि। ए
मैले के भने त पोखरासम्म म किन गएको त क्या?
यत्रो तपाईँको बोराको बोरा फाइल छ होइन, त्यो फाइलहरूलाई उहाँहरूले थन्काएर राखेर ती मान्छेहरू चाहिँ झन्डा हल्लाएर हिँड्ने होइन।
ए
अब तपाईँलाई थाहा छ नि 88 अरबको जुन केस छ, 88 अरब खाने त एमाले र काङ्ग्रेसमा बढी छ क्या, खै त्यो मान्छेहरू यहाँ अनि किन नआएको त?
हो, अनि कारबाहीको दायरामा आएको छैन उनीहरू?
अनि यो प्रतिशोध नभएर के हो त?
होइन, धनराज गुरुङको बयान भयो नि त, सुटुको बयान भयो भन्ने कुरा आयो अस्ति 2-4 घन्टा।
सुटुक्क गरेर हुन्छ त? सुटुक्क गरेर होला त?
हतकडी लगाउनु पर्थ्यो उनलाई पनि।
अनि मैले हिजोको तपाईँको इन्टरभ्यूमा मैले बोलेको के हो त? सधैँभरि तपाईँहरू गृहमन्त्री नै भएर बस्ने, तपाईँहरू प्रधानमन्त्री भएर बस्नु पाउनुहुन्छ?
होइन होइन अजयज्यू, अहिले रवि लामिछाने त चेकै बाहिर नि, हेर्नुहोस् न के हो यो।
मैले भन्नु खोजेको यो कुरा मैले हिजो पनि बोलिसकेको छु होइन, कुन संसारले चेक बाहिरै हो होइन, यो चिज चाहिँ तपाईँको एउटा 5 वर्षको बच्चालाई सोद्धा पनि थाहा हुन्छ। एउटा कानुनी प्रक्रियामा गइसकेपछि, अदालतमा केस भइसकेपछि त्यहाँको एउटा गोपनीयता भन्ने कुरा हुन्छ कि हुँदैन?
हो
त्यसलाई साइबर केसमा चाहिँ दर्ता गर्नुपर्छ कि पर्दैन?
ए होइन, अनुसन्धानिक क्रममा भएको चिज बाहिर ल्याउनु हुन्थेन त्यसो भए होइन, सार्वजनिक गर्नुहुन्थेन।
उसलाई मुद्दा हाल्नुपर्छ कि पर्दैन? मिल्दै मिल्दैन। अनि बोक्सी पनि उनीहरू, झाँग्री पनि उनीहरू, धामी पनि उनीहरू, अनि हामी जनता चाहिँ ठुलो ठुलो हेरेर बस्ने, हेरेर बिजोग
ए होइन, त्यो चेकै फेक हो भन्न खोज्नुभयो तपाईँले त्यसो भए?
जेसुकै होस् न, त्यो त रियालिटी तपाईँको चाहिँ अदालतले दिइसकेपछि भोलि रवि लामिछाने ल भित्रै पऱ्यो रे, भित्रै पऱ्यो, कारण के केले पऱ्यो त भित्र?
हो हो
त्यो चिज त सत्य तथ्य बाहिर आउँछ नि त, हामी त त्यो कुरेर बसेका छौँ नि त।
हो
त बिचबिचमै आउने कुराहरू चाहिँ के हो त? यो के हो?
अनुसन्धानै नटुङ्गिएकन है।
अनि अनुसन्धानै न, यो त जसले निकालेको छ त्यसलाई त कारवाही हुनु पर्दैन।
मान्छे रवि लामिछाने विरुद्ध मिडिया ट्रायल पनि भएको हो, त्यस्तै लाग्यो तपाईँलाई?
मिडिया ट्रायल भनेको कस्तो?
एकहोरो खेद्ने
यस्तो छ, अब मिडिया ट्रायल भनेको तपाईँको अब जसरी पनि हामी यहाँ आइराखेका छौँ होइन, अब यो हिसाबले मान्छेहरूले कमसेकम बोलिदिने मान्छेहरू त म देख्दै देख्दिनँ, हेर्नु देख्दै देख्दिनँ क्या होइन। सडकमा त्यत्रो अभियन्ता साथीहरू छन् होइन, अब साँच्चीकै 3टा नारा लिएर आउँछन् तिनीहरू, गिरिबन्धुको नारा लिएर आउँछन्, अनि त्यसपछि अब कुलमानजीको चाहिँ नारा लिएर आउँछन्, अनि 5 वर्ष हदम्यादको नारा लिएर आउँछन् होइन। आज 50 नारा बोकेर आएको छ त रवि लामिछानेको पार्टी, खोइ त एकजना तपाईँ देख्नुहुन्छ?
हो हो हो।
अनि प्रतिशोध नभएर के त? कि सबै मन्त्री बन्नेको लाइनमा हो त यहाँ होइन? हामी जस्तो हुनु पऱ्यो के, हामीलाई अहिले केन्द्रीय सदस्य जे केही पनि चाहिँदैन के, राम्रो मान्छेलाई चाहिँ।
होइन, चेककै विषयमा चाहिँ कास्की जिल्ला प्रहरी कार्यालयले पनि विज्ञप्ति जारी गर्दै बाहिर हामीले केही पनि त्यस्तो तथ्य प्रमाणहरू बाहिरिएको छैन, सार्वजनिक भएको छैन, हामीले दिएको छैन भन्दा भन्दै चेक आयो भन्ने हिसाबले गर्दाखेरि प्रहरीले नै त्यो चेक फेक भएको भन्ने हिसाबले खण्डन गरेको अवस्था हो त त्यो।
तपाईँलाई त हिजो मैले सबैभन्दा पहिला इन्टरभ्यू त्यही नै दिएको हो नि त। मैले के भनेको थियो भने नि, यसरी आउनै मिल्दैन क्या, यो त कस्तो काण्ड जस्तो हुन्छ नि तपाईँहरूको, एउटा बुढाबुढीको झगडा हुन्छ, अनि अदालतमा केस चलिरहेको हुन्छ, अनि युट्युबे पत्रकार साथीहरूले चाहिँ त्यहाँ रोइला गरेर न्यायाधीश पनि उही, वकिल पनि उही हुन्छ नि। अहिले त्यो घटना एकदमै कम भएको छ क्या, कम भएको के छ भने कि त्यसलाई पनि कानुन बनाइदिएको छ नि त। भनेको अदालतमा चाहिँ तपाईँको कानुनी प्रक्रियामा अदालतमा भएको चिजलाई चाहिँ बाहिर ल्याउनु हुँदैन, यदि त्यो बाहिर ल्यायो भने त्यो चाहिँ अर्को अपराध लाग्छ भनेर साइबर ब्युरोले त त्यसको लागि त छुट्टै बनाइदिएको छ नि त। भनिसकेपछि के हो भने अब त्यो त अचम्मै छ।
होइन, मुद्दा प्रभावित हुनसक्छ।
त्यसो भए यहाँ न्यायालय के को लागि त? उनीहरूले नै चेक लगिदिने, उनीहरूले सबै कुरा लगिदिने, सबै कुराको वकिल पनि उनीहरू, न्यायाधीश पनि उनीहरू, उच्च अदालत पनि उनीहरू, सर्वोच्च अदालत पनि उनीहरू भएपछि अदालत के किन चाह्यो त? त्यहीँ गयो जाँदा हुँदैन त। हामीले बुझ्नु खोजेको कुरा उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन?
तिनीहरूले फैसला गरे भयो त्यसो भए।
जब यो कुरा हिजो राख्दै गर्दाखेरि त साँच्चीकै कास्की प्रहरीले विज्ञप्ति निकाल्यो भने त बेलुका त अब यस्तो आइन्दा यस्तो सेन्सिटिभ चिजमा यो चिजहरू बाहिर निकाल्यो भने कानुनी कारवाही चाहिँ त्यो जसले निकाल्छ त्यसलाई चाहिँ हुनेछ भनेर हिजो बेलुकै हामीले त्यो मैले पनि हेरेको हो क्या। भनिसकेपछि अब विज्ञप्ति मैले पढाएको हो क्या, भनेको यो चिज चाहिँ आउनु पऱ्यो क्या, यहाँ चाहिँ कानुन सबैलाई लाग्नु पऱ्यो होइन।
विज्ञप्ति पढ्नुभयो तपाईँले होइन? पुरा पुरा पढ्नु।
भोलि साँच्चीकै कहिले सासु हो कहिले बुहारीको पालो एकदम अवश्य आउँछ होइन।
ए
हिजो 6-7 महिना अगाडि त गृहमन्त्रीको झन्डा त रवि लामिछानेले पनि त हल्लाएरै हिँड्या हो नि त।
हो,
त्यो बेलामा 2-4 जनाको फाइल नखोलेको भए रवि लामिछाने यहाँ आएर बस्नै पर्दैन थियो नि। उसले पनि मिलाएर के त ऊ अरूले जस्तो 34 वर्षसम्म गृहमन्त्री भएको बेलामा त खाएको मात्रै छ त, समाएको खै त?
फाइल खोलेकै कारण हो हिरासतमा परेको होइन? सहकारी ठगी, सङ्गठित अपराध हेर्नुहोस् त, अगाडि बढेको भन्ने कुराहरू आइरहेको छ।
कताबाट मिल्छ, कताबाट मिल्छ, कहाँबाट मिल्छ, के गरी मिल्छ, जसरी पनि रवि लामिछानेलाई थन्क्याउनु छ, that's it, यति मात्रै हो क्या, हो यही हो होइन।
त्यही हो,
कहाँबाट कसरी के गरी मिल्छ।
पुराना दलहरूलाई चुनौती भयो
तर म त तपाईँहरूलाई म यही कुरा मात्रै गर्दैछु, सबै चोरको बाटो उहाँहरूले सिकाउनु भएको हो, यो जनताले सबैले हिसाब किताब गरिराखेको छ। भोलि साँच्चीकै रवि लामिछाने त्यो ठाउँमा गृहमन्त्री भएर गयो भने नि यसरी नै खोज्ने हो भाइ, सिधै रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण पनि पर्याय हो। रवि लामिछानेलाई साँच्चीकै खुट्टादेखि टाउकोसम्म हेरिरहेको छ नि त अहिले। भोलि तिनीहरूलाई हेरौँ त कुन चाहिँ मान्छे त्यहाँ जोगिन्छ? मलाई त हिसाब किताबमा 20 वर्ष मान्छे पनि त्यहाँ जोगेला जस्तो लाग्दैन।
होइन? मलाई कारबाही गर्यो त्यही भएर यिनीहरूको लाइन कारबाही गर्छु भने जस्तो फेरि प्रतिशोध साध्न मिल्छ र एउटा राम्रो नेताले भोलि नेता राम्रो नेता बन्ने हो भने।
छोटो बाटो उहाँहरूले छोटो बाटो उहाँहरूले अप्नाउनु भयो होइन। साँच्चीकै 2 वर्ष जेल 5 वर्ष जेल, उहाँले के के गल्ती गर्नुभएको छ त्यो कानुनले दिने सजाय हो होइन। तर यो संसार 5 वर्षको मात्रै होइन, यहाँले बुझ्नु होला। र भोलि उहाँको पालोमा को को भित्र जान्छ तयार भएर बस्दा हुन्छ। अब चाहिँ सिधै
त्यो भ्रष्टाचारीहरूको भागाभाग हुन्छ। रवि लामिछाने फेरि मानौ सफाइ पाएर बाहिर आयो भने त्यो ढङ्गको दिन आउन सक्छ, त्यो दिन
खोइ अब यहाँ तपाईँहरूको चाहिँ मिडियामा बसेर इन्टरभ्यू दिइरहेको छु, छोरा मान्छेमा इक, सर्पमा विष, छोरा मान्छेमा इक भएर भने त्यसको केही काम हुँदैन रे होइन। भोलि साँच्चीकै भोलि पद पाउने बित्तिकै लुत्त हिँड्ने अनि फेरि यो भिडलाई छोडिदिने होइन। त्यसरी चाहिँ चुरोटको ठुटा जस्तो पारिदियो भने त फेरि उहाँलाई पनि थाहा होला त्यो कुरो होइन।
अवसरवादी चाहिँ हुनु भएन।
त्यसले गर्दाखेरि अब चाहिँ कसैलाई पनि छोडिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो चाहना यही हो, अजय श्रेष्ठ यहाँ आएर चाहिँ कराएको ओगारेको पोखरासम्म दौडेको र रोडमा आएर म हजारौँ मैले अलिक कति धेरै मैले चाहिँ उहाँको बारेमा बोल्दै गर्दाखेरि चाहियो के चाहियो, गिरिबन्धुको पनि चाहियो, भुटानी शरणार्थी चाहियो, ललिता निवास चाहियो, उनीहरूको पनि सबै शुद्धिकरण हुनु पर्यो।
होइन, उहाँले त्यो खोल्न भन्नाले त्यो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खोल्दाखेरि त बेचन झा पक्राउ परेको 24 घन्टाभित्र सरकार ढल्यो।
अब त्यो त यहाँ जम्मा 4 जना मात्रै मान्छे भित्र जान पाएको भए यो नेपाली जनतालाई धेरै ठुलो राहत मिल्थ्यो के, ए आएछ है होइन।
अजय सर, त्यो त तपाईँलाई थाहा होला।
थाहा छ त यार, हिजो तपाईँ त्यत्रो कान्तिपुरको सञ्चालक कैलाश सिरोया तपाईँको भित्र हाल्ने मान्छे को त उहीँ होला नि त। त्यो हाल्दाखेरि चाहिँ यहाँ कति थपडी बज्यो क्या, पख्नुहोस् न यार, कति थपडी बज्यो यहाँ, कति प्रशंसा गर्यो, बाफ्रे एउटै मान्छे एउटै बाघ निस्क्यो रवि लामिछाने भने त्यो मान्छेहरू चाहिँ कहाँ गयो खै अहिले?
तर उहाँको नागरिकता
रवि लामिछाने भित्र छ त, एकजना आयो, के हो त यो? यही हो तपाईँहरूको। यसैले गर्दाखेरि त उहाँहरूले चाहिँ लुटिरहेको छ यो देशलाई, बोल्न आउँदैन कोही पनि।
मैले अप्ठ्यारो पर्दा साथ नदियो,
खोइ त देख्नु भएको छ त तपाईँले?
तपाईँ मात्रै देखियो अहिले त्यसो भए।
खोइ अब मै मात्रै पनि भन्दिनँ, मसँग त धर्म छ होला, सबै कुरा छ होला होइन। म त यसरी चुप लाएर बस्नु सक्दिनँ। एउटा मान्छेलाई लखेटेर चारतिरबाट घेर्दै गर्दाखेरि तपाईँ यहाँ आरामसँग यसरी हेरेर बस्नु सक्नुहुन्छ? के को लागि त तपाईँ पनि होइन? त्यसले गर्दाखेरि यो कहाँ के कसो भन्ने होइन। हामीले पनि साँच्चीकै रवि लामिछानेलाई चाहिँ कानुनको दायरामा ल्याउनै हुँदैन, उहाँलाई हिरासतमा ल्याउनै हुँदैन, उहाँलाई सोधपुछ हुनै हुँदैन भनेकै छैन क्या। आज म यसरी बोल्दाखेरि 75% तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्रको साथीहरू मसित फलोवर्सको रूपमा आइसक्नु भएको रहेछ। अनि त्यसपछि धेरै पार्टीहरूले के भन्छ भने होइन यो अजय श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीमा गइ पो सकेछ क्या, यो त पार्टीको बोली पो बोल्छ क्या हो भनेर भन्छ क्या। त्यो कुरा कस्तो हुन्छ भने भोलि केपी ओलीले राम्रो काम गर्दाखेरि हामीले उहाँले गरेको काम प्रशंसा गर्नु पर्दैन, अनि एमाले भनिदिने, अनि कसैले भन्छ दुई जिब्रे रे। म दुई जिब्रे भन्ने मान्छेले तिम्रो 20 जिब्रे धारी 20वटा टाउको भएको मान्छेले यो देशै बेचिसक्यो, अनि तिमी मलाई दुई जिब्रे भन्दैछ, अनि तिमीहरू अहिलेसम्म कहाँ छौ? तिनीहरूलाई चाहिँ तिम्रो क्यामेरा जाँदैन, तिमीहरू चाहिँ तिमीहरूले त्यहाँ कमेन्ट जाँदैन, त्यसलाई चाहिँ खोज्नु पर्दैन भनेर मैले उहाँहरूलाई प्रश्न गर्छु क्या। बोल्दै गर्दाखेरि यो भइरहेछ आज। हेर्नु,
मान्छे अजय श्रेष्ठले सबैलाई समान दूरीमा हेर्छ होइन, समदूरीमा हेर्छ, समान आँखाले हेर्छ।
म त नेपाली नागरिक, म त नेपाली नागरिक हुँ, म एउटा व्यवसाय चलाएर बस्ने मान्छे हो। यो राजनीतिकमा एकदमै नो इन्ट्रेस्ट क्या, मलाई आउनै मन छैन, मलाई सबै कुरा ठिकै थियो। तर अब यो भिडियो हेर्छु, यता मान्छेको बिचल्ली हेर्छु, यो बस्नै सकिएन क्या। साँच्चीकै यसमा लायकको चाहिँ नेतै नभएको कारणले गर्दाखेरि अब यिनीहरूलाई लखेटेर हामीले चलाउनु पर्ने भनेर म अब देशै चलाउनु भनेर आउँदैछु म।
उहाँलाई यहाँ ल्याइएको छ। सम्भवतः केही समय यहाँ राखेर स्वास्थ्य परीक्षणका लागि लिएर जाने हो अथवा चिकित्सकलाई यहीँ बोलाउने हो, त्यसको सूचना चाहिँ हामीले प्राप्त गरेका छैनौँ। हिरासतमा राख्नु अघि सामान्यतः स्वास्थ्य परीक्षण गर्ने चलन छ र छोड्दाखेरि पनि स्वास्थ्य परीक्षण गर्ने यो अभ्यास छ। त्यो अभ्यासमा उहाँलाई अस्पताल लगिन्छ अथवा चिकित्सकलाई नै यहाँ आमन्त्रण गरेर बोलाएर स्वास्थ्य परीक्षण गरिन्छ। त्यो सूचना चाहिँ हामीले अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ।
जस्तो कि प्रमोदजी, अहिले जसरी अब हामीले पनि यहाँ देख्यौँ होइन, जिल्ला प्रहरी परिसर काठमाडौँभित्र यहाँ रवि लामिछानेलाई भित्र लाँदै गर्दा जुन किसिमले प्रहरीले चाहिँ पत्रकार साथीहरूलाई खिच्न नदिने खालको इन्भाइरोमेन्ट जुन क्रिएट गरिरहेछ, तस्बिर पनि खिच्न नदिने खालको इन्भाइरोमेन्ट जुन क्रिएट गरिरहेको छ, अघि तपाईँ त्यहाँ बोल्दै हुनुहुन्थ्यो, यतातिर अझ यतातिर ठेल्दै ठेल्दै ल्यायो, यो जुन खालको कन्डिसनहरू अहिले सिर्जित भइरहेछ त्यसलाई चाहिँ तपाईँ एज अ जर्नलिस्ट पनि र एउटा सामान्य एज अ सिटिजन के भन्नुहुन्छ?
हामीले विगत जब रवि लामिछानेलाई नियन्त्रणमा लिने समयदेखि तपाईँहरू स्वयं साक्षी हुनुहुन्छ, त्यस बेलादेखि अहिलेको यो मोमेन्टसम्म, अहिलेको क्षणसम्म समान खालका यस्ता व्यवहारहरू नेपाल प्रहरी, नेपाल सरकार, नेपालको प्रहरी प्रशासनबाट खेपिरहेका छौँ। पोखरामा भन्नुहुन्छ भने पोखराका सञ्चारकर्मी साथीहरूले त विद्रोह नै गर्नुभयो, एक चरणको विद्रोह गर्नुभयो। प्रहरीहरूसँग उहाँहरूको सहमति भएपछि मात्रै उहाँहरूले चाहिँ समाचार सङ्कलनका लागि केही सहज अवस्था प्राप्त गर्नुभयो। काठमाडौँको हकमा पनि त्यही भएको छ। सम्भवतः राज्य चाहन्छ रवि लामिछानेको अनुहार पब्लिकले नदेखुन्, उहाँ बारेका सूचनाहरू कथित मिडियाहरूले आफू अनुकूल दिउन्, तर वास्तविकता के हो त्यो वैकल्पिक धारका मिडियाहरूबाट पनि नजाओस् कि मूलधार भनिएकाहरूले जसरी समाचार पकाइरहेका छन् त्यो जाओस्, तर वैकल्पिक मिडियाहरू मार्फत उहाँको अनुहार, भागभङ्गी, उहाँको सन्देश केही पनि नजाओस् भन्ने अभिप्राय राज्यले राखिरहेको हामीले प्रत्यक्ष देखेका छौँ। भैरहवामा पनि सम्भवतः त्यस्तै भयो। अन्तिममा हाम्रो मोबाइलले मात्रै काम गर्यो, सञ्चारकर्मीहरूले त्यति निष्फिक्री रूपमा त्यहाँ पनि समाचार सङ्कलन गर्न पाउनु भएन। आज काठमाडौँको हकमा पनि त्यही देखिएको छ। राज्य चाहन्छ रवि लामिछानेको अनुहार भागभङ्गी कसैले नदेखोस्, त्यसकै निरन्तरता हो
भनेको रवि लामिछानेको विषयमा यथार्थ आउने भन्दा पनि सरकारले कुन भाष्य चाहिँ स्थापित गर्न खोज्दैछ त्यो न्युज मात्र ल्याउने प्रयास हो यो।
बनाउन खोज्दैछ। हो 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 हो, तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, पढिरहनु भएको छ कि रवि लामिछानेलाई उद्धृत गर्दै अथवा प्रहरीलाई, अनुसन्धान अधिकारीलाई उद्धृत गर्दै जे जे समाचारहरू पकाइएको छ त्यसको त हिरासतबाटै रवि लामिछानेले खण्डन गरिसक्नुभयो कि मैले भन्दै नभनेको, बयानमा व्यक्त गर्दै नगरेको, हावभाव समेत परिवर्तन नगरेको कुरालाई झस्कियो, तर्सियो, डरायो भन्ने रूपमा जसरी अनुसन्धानका विषयहरूलाई सरकारले, अनुसन्धानका अधिकारी बयानमा रहने त नेपाल प्रहरी र सरकारी वकिल त हुन्, त्योभन्दा बाहेक सर्वसाधारण अरू मान्छे त त्यहाँ रहन सक्ने सम्भावनै थिएन। त्यही व्यक्तिहरूले त्यो नभएका सूचना, गलत सूचनालाई जसरी सञ्चार माध्यममा पस्किए र त्यसकै आधारमा राज्यले अथवा एलिटहरूले एउटा सञ्चार माध्यमको एउटा अमुक उहरूले जुन धारणा बनाउने प्रयास गरिरहेका छन्, यो सम्भवतः सञ्चार माध्यमका लागि पनि ओह्रालो यात्राको एउटा कडी हो। म आग्रह गर्छु तमाम सञ्चार माध्यमलाई कि जसरी तपाईँहरूले समाचारलाई सन्तुलित, व्यवस्थित अथवा निष्पक्षीय रूपमा दिनुपर्ने थियो त्यो दिनु भएन, ठिक छ, तपाईँहरूको स्वार्थ होला, तर सत्यलाई सधैँ लुकाएर लुक्दैन, कुनै दिन आउँछ। त्यो रूपमा पनि सच्चिन म मूल धारका भनिने, मूल धारका, मैले इन्भर्टेड कमाभित्र भने मूल धारका भन्ने सञ्चार माध्यमलाई मेरो आग्रह छ।
जस्तो प्रमोदजी, जस्तो सर्टेन क्रिमिनल केसेसहरूमा या रेप केसेसहरूमा चाहिँ बन्द इजलासमा नै बहस पैरवीहरू हुन्छ, तर यो सहकारीको विषयमा यो बन्द इजलास होइन, यो खुला इजलास हो। हामीले आम सञ्चार माध्यमले पनि क्यामेराहरू चाहिँ त्यहाँभित्र लान चाहिँ पाइँदैन, तर बसेर त्यहाँको बहसहरू टिपोट गर्न पनि पाइन्छ, खुला इजलास हो। तर अहिले रवि लामिछानेको केसमा हेर्दाखेरि बन्द इजलासै जस्तो पाराको अलिकति कडी कडाउ नै देखिएको छ। भनेपछि कानुनी रूपमा चाहिँ हामीले यसलाई कसरी हेर्ने? प्रेस स्वतन्त्रताको कुराहरू पनि आउला,
अब यही विषयमा कास्की जिल्ला अदालतमा बहस भइरहँदा त्यहाँका एक नम्बरका श्रीमान नवराज दाहालले इजलासमा पनि यो सन्दर्भ उठाउनु भएको थियो। बन्द इजलास त होइन, यो खुला इजलास हो। खुला इजलासको अभ्यास सर्वोच्च अदालतले गरिसकेको छ। विशेष अदालतमा त जहाँबाट पनि बहस गर्न पाइन्छ डिजिटल प्लेटफर्म युज गरेर। सर्वोच्च अदालतले भिडियो कन्फरेन्सै गरेर देखाइसकेको अवस्था पनि छ। तर यो अभ्यास जिल्ला तहमा परिष्कृत हुन नसकेको सन्दर्भलाई कास्कीका श्रीमानले स्वीकार्नु भएको थियो र उहाँले भन्नुभएको थियो कि खुला इजलास भन्नुको अर्थ यो होइन कि सबै कुरा चाहिँ आफू अनुकूल बाहिर लैजाने भनेको यहाँ भएका दुवै पक्षका बहसहरू बाहिर जाँदैनन्, एक पक्षका जान्छन्, आफू अनुकूल जान्छन्। यो खुला इजलासको अभ्यास होइन। तपाईँहरू लैजानुहोस् तर दुवै पक्षका तथ्यहरू बाहिर जाओस्, सञ्चार माध्यमले टिपोट गरून्, लैजाउन्, तर एक पक्षी आफू अनुकूल होइन। खुला इजलास त खुल्ला हो, तर त्यो अनुसारको व्यवहार चाहिँ कतै भइरहेको छैन कि भनेर उहाँ न्यायाधीश नवराज दाहाल न्यायाधीशले नै इजलासमा स्वीकारेको तथ्य एकातिर छ भने सञ्चार माध्यमलाई, मैले यो पर्टिकुलर रवि लामिछानेको केसमा मात्रै भनेको होइन, सञ्चार माध्यमलाई जसरी सहज सरल तरिकाले यो रिपोर्टिङ गर्न दिनपर्ने परिस्थिति, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भनिरहेका छौँ हामी, संविधानले स्वीकारेको तथ्य छ। तर सञ्चार माध्यमहरूलाई अहिले पनि गेटमा रोकिन्छ। कास्कीमा पनि त्यही व्यवहार थियो, रूपन्देहीमा छ, भोलि चितवन होला, कहाँ कहाँ पुर्याइन्छ त्यो व्यवहार, वीरगञ्ज होला।
वीरगञ्ज होला।
सम्भवतः त्यो व्यवहार यो केसमा, पर्टिकुलर यो केसमा सञ्चार माध्यमले थप भोग्नुपर्छ भन्ने मैले महसुस गरेको छु।
जस्तो यो संयोग भनौँ या परिस्थिति भनौँ, यही समयमा यस्तै सन्ध्याकालीन समयमा रवि लामिछानेलाई काठमाडौँबाट कास्की लगिएको थियो। यही सन्ध्याकालीन समयमा रवि लामिछानेलाई काठमाडौँ ल्याइएको छ। हुन्छ नि, दिउँसो पनि त ल्याउन सकिन्थ्यो, राति प्रहरीले किन सन्ध्याकालीन समय नै तोक्यो होला? समय अलिकति रातको समय किन?
अथवा यो साँझको समय बेलुकीको समयले किन रोजिरहेछ प्रहरीले भन्ने कुरा
सम्भवतः उहाँहरूले अनुकूल समय खोज्नु भएको होला, आफू अनुकूल कि साँझ भएपछि रवि लामिछानेका पक्षमा होइन प्रदर्शन नहोस्, अब साँझ उपस्थिति पनि कम हुन्छ नि सम्भवतः होइन, धेरै मान्छेहरूलाई जाउँ भन्ने त हुन्छ, तर अब साँझको समय कहाँ जाने भन्ने फर्किने आउने त्यस्तो समयलाई अनुकूल उहाँहरूले बनाउनु भएको होला। त्यो होइन भने एउटा यो संयोगै मात्रै पनि हुन सक्ला। हामीले धेरै शङ्काको लाभ दिँदा दिँदै पनि उहाँहरूले यो अनुकूल अब आफूलाई अनुकूल पार्नु भएको हो कि उहाँका शुभेच्छुक समर्थकलाई प्रतिकूल पार्नु भएको हो, त्यो खुल्दै जाने।
त्यसो भए अब उहाँको यहाँ काठमाडौँ बसाइ कति दिन हुन्छ, के हुन्छ, यसपछि के के हुन्छ, के के जानकारी पाउनु भएको छ?
फरक।
आज अब सरकारी प्रोसेस केही पनि अगाडि बढ्दैन, कार्यालय बन्द भइसकेको छ। सम्भवतः भोलि 10 बजे जिल्ला सरकारी वकिलको कार्यालय खुलेपछि उहाँको बयान सुरु हुन्छ। हामीले पाएको सूचना अनुसार शनिबार पर्सि बिदा भयो, सरकारी बिदाको दिन बयान हुने क्रम भएन। सम्भवतः सोमबारसम्म बयान सकेर उहाँलाई सोमबार साँझ अथवा मङ्गलबारसम्म फर्काउने हो कि भन्ने हाम्रो यो अपुष्ट सूचना हामीले प्राप्त गरेका छौँ।
यति बेला तपाईँको पक्षबाट पनि वकिलले लडिराख्नु भएको छ होला मुद्दा, उहाँले पनि केही सूचनाहरू तपाईँहरूलाई पनि भन्छन् होला। अब उहाँलाई पोखराबाट अन्यत्र लग्यो, अन्यत्रबाट फेरि काठमाडौँ ल्यायो, काठमाडौँबाट पनि अन्यत्र लग्ने सम्भावना कतिको छ अथवा यही टुङ्गो लाग्ला यो केसले के लिएला मोड, के भन्छ?
काठमाडौँमा टुङ्गो लाग्दैन, काठमाडौँमा उहाँको बयान मात्रै हुने हो, जहाँ जहाँ उहाँको मूल मुद्दा कास्की जिल्ला अदालतमै अभियोजन हुनेछ। मूल मुद्दा यहाँ चाहिँ उहाँलाई बयानका लागि ल्याइएको हो। बयान सकेपछि उहाँलाई सम्भवतः पोखरा फर्काइन्छ। पोखरापछि फेरि अनुकूल समय पारेर उहाँलाई चितवन लगिन्छ। यसबिचमा पर्सामा पनि उहाँ विरुद्ध उजुरी पर्ने सम्भावना छ कि त्यो अनुसारको तयारी राज्यकै तर्फबाट भइरहेको हामीले सूचना प्राप्त गरेका छौँ। पर्सामा पनि उहाँलाई उजुरी परेपछि पर्सा जिल्ला अदालतले प्रहरीको आग्रह अनुसार पक्राउ पुर्जी जारी गर्नेछ र फेरि उहाँलाई पर्सा पनि पाँचवटै जिल्लामा जो जिल्लामा रहेका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा बचत अपचलन भयो भनिएको छ, ती पाँचवटै जिल्लाका सहकारी सम्बद्ध अनुसन्धानका लागि उहाँलाई पाँचै जिल्लामा पुर्याउने उद्देश्य प्रष्ट भइसकेको छ। उहाँलाई पाँचै जिल्ला पुर्याउँछन्। मूल अभियोजन जिल्ला कास्कीमा सरकारी वकिलहरूले जिल्ला अदालत कास्कीमा गर्नेछ।
अब यति बेला सभापतिज्यूले चाहिँ तपाईँहरूलाई केही सन्देश पनि भन्नुभयो होला, के छ उहाँको धारणा यसरी यस्तो भइराख्दाखेरि के भन्नुहुन्छ सभापतिज्यू?
जस्तो
सभापतिज्यूको सन्देश पटक पटक आइरहेको छ, तपाईँहरूले नै थाहा नै पाइसक्नु भएको छ। मूल रूपमा उहाँले विगतदेखि नै भन्दै आउनु भएको कुनै पनि सहकारीको बचत अवचलनमा मेरो संलग्नता छैन, जुन तथ्यलाई संसदीय छानबिन विशेष समितिले पनि स्वीकारेको छ कि बचत अवचलनमा होइन, आएको पैसा खर्चको हकमा उहाँले कानुन प्रतिकूल व्यवहार गर्नुभएको छ भने कारबाही गर्नु भनेर संसदीय छानबिन विशेष समितिले सिफारिस गरेको हो। तर मूल अभियोग अथवा मूल कसुरमा दोषी नदेखिँदा पनि त्यही कसुरमा उहाँमाथि राज्यले अनुसन्धान गरिरहेको छ। राज्यले अनुसन्धान गर्न पाउँछ, राज्यले जोसुकै नागरिकमाथि पनि अनुसन्धान गर्न पाउँछ आशंका लागेको भरमा। तर जुन मूल कसुर भनिएको थियो त्यो कसुरमा संसदीय छानबिन समितिले तथ्य नपाउनु, यस अगाडि 3वटा जिल्लामा त त्यही कसुरमा अरूलाई मुद्दा दर्ता भइसकेको छ अरू विरुद्ध, त्यसमा रवि लामिछाने विरुद्ध अभियोजन नहुनु, त्यो अभियोजन नहुनुको अर्थ पहिला प्रमाण थिएन, नपाएका कारणले अभियोजन नगरिएको। अहिले पूरक जाहेरी लिएर राज्य अथवा राज्यका निकायहरूले जुन जुन तथ्य छ भनेर पूरक जाहेरी स्वीकारे, त्यसको आधारमा अनुसन्धान भइरहेको छ। उहाँले पटक पटक भन्नुभएको छ म संलग्न छैन, राज्यले प्रतिशोध साध्यो, म त्यो सहौँला, म कानुनी प्रक्रियाबाट बाहिर कहिले पनि थिएन, अहिले पनि छैन, मैले स्वीकारिरहेको छु, अनुसन्धानलाई सहयोग गरिरहेको छु, म कानुनले निर्दोष भएर निस्कनेछु कि यो सहकारीको अभियोग अथवा कसुर मान्छेले जति सहकारी ठग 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 भने पनि म कानुनी रूपमा क्लिन भएर निस्किँदाखेरि यसले मलाई, मेरो अभियानलाई, वैकल्पिक राजनीतिक दलप्रतिको अभियानलाई पनि निष्कर्षमा पुर्याउँछ, अगाडि बढाउँछ भन्ने नै उहाँको सन्देश।
जस्तो काठमाडौँबाट कास्की, कास्कीबाट कहिले भैरवा र त्यो ल्याउने लैजाने क्रम चलिरहँदाखेरि अहिले ठ्याक्कै रवि लामिछानेको मनोवैज्ञानिक भनौँ न, उहाँको मानसिक रूपमा अवस्था त्यो विक्षिप्त भएको अवस्था छ या के छ अवस्था उहाँको, भन्नुहोस् त।
चितवन होइन, छैन छैन छैन। उहाँ जुन दिन नियन्त्रणमा लिनुभयो। उहाँको जुन दृढता थियो, आत्मविश्वास थियो, उहाँको किन्चित पनि घटेको छैन। हामी त दिनदिनै भेटिरहेका थियौँ, 2 दिन मात्रै भयो नभेटेको, सम्भवतः आज भेट होला। उहाँ पूर्व सुदृढ मानसिकतामा पूर्ण आत्मबल साथ कि म यो न्यायको लडाइँमा जितेर निस्किन्छु भन्ने दृढताका साथ हुनुहुन्छ। स्वास्थ्य पनि स्वस्थ छ, मानसिक शारीरिक सबै रूपमा उहाँ पूर्ण हुनुहुन्छ।
अब नसकिने भयो भन्ने अवस्थामा त उहाँ हुनुहुन्न।
त्यस्तो छैन, नसकिनु पर्ने कारणै छैन। एउटा विधि प्रक्रियालाई स्वीकार गरेको, त्यो विधि प्रक्रियाले कानुनत हुने प्रक्रियालाई निर्धारण गर्छ। निर्दोष मान्छे फस्दैन, त्यो होइन, दोषी मान्छे उम्किँदैन भन्ने एउटा स्लोगनै छ। त्यस कारणले अभियोग लाग्न सक्छ मान्छेलाई, तर यो देशमा न्यायालय छ, अदालत छ, त्योभन्दा ठुलो अदालत जनताको अदालत छ। सबैले रवि लामिछानेलाई न्याय दिनेछ।
हस्, thank you so much. हस्।